Ottagera niwaphu mangsiwaru. मैले यो यहाँहरूलाई सिवाखाउन गाएर मेरो यो राम्रो स्वर भनेर सुनाउन खोजेको होइन। यसलाई चाहिँ हामीले गाउने एउटा ट्युन तान्ने, लय तान्ने हामीले सिक्नुपर्छ। यहाँ स्वर सहयोगी त छैन, तर म आफै यहाँहरूलाई सिकाउँछु। मैले अहिले जस्तो भने त्यस्तै भन्नुपर्छ। त्यसरी भन्दा चाहिँ सोमायोमा, सोमायोमा, जेम्माङ्नु, जेम्माङ्नु, माङधकिल्लो, माङधकिल्लो। मैले डबल भने, त्यो पछाडि भन्ने चाहिँ तपाईँहरूको हो। यसरी जिस्काउनुपर्छ। निमानाबान केहेरेक, निमानाबान केहेरेक, लाकातिन, लाकातिन। कहन जेम्माङ नारा, कहन जेम्माङ नारा, नारा मङ्लो, नारा मङ्लो। यसरी पहिलो स्वरलाई पछ्याएर हामीले ट्युन तान्नु सिकाउनुपर्छ भनेर मैले र सिकिनुपर्छ भनेको थिएँ। र माङ्सेबुङमा केही केही स्वर भएकाहरू पनि छन्, तर उनीहरूको स्वर ट्युनहरू सबै बिग्रिएर तपाईँको कहिले कहाँ घुमाइ पठाउने, कहिले कहाँ लाने, कहाँ कहाँ लाने, त्यसो भएको हुनाले त्यो स्वरको मिठासै आउँदैन। अनि मैले भनेको थिएँ, यसरी तपाईँहरूको ट्युन तालिम गर्नुपर्छ भन्दाखेरि उहाँहरूले, "तपाईँ गर्नुहोस्, हामी त अलरेडी छौँ, हामी कसैले ट्युन सिकाउनु पर्दैन, सिक्नु पनि पर्दैन" भन्थे। र त्यस्तो खालको हाम्रो अहङ्कारको विकास छ। र अहङ्कारको विकासले चाहिँ हामी सही गन्तव्य मार्गमा आइपुग्न सक्दैनौँ। त्यसैले हामीले आफूले ट्युन मिलाउन सकिँदैन भने कसैको ट्युनद्वारा हामीले सिक्नुपर्छ। र यो कसैको ट्युन नक्कल गरेर तान्नु, त्यो चाहिँ एउटा के भन्छ भने, त्यो चाहिँ गुरु शिक्षा जस्तो हो। र त्यहाँबाट पछाडि आफैले अनि विकास गरेर जान सकिन्छ। र यो एकजना अहिले सिवाखाउनहरू पनि गाइरहनु भएको छ उहाँहरू। उहाँहरूले के भन्नुभएको थियो भने, हाम्रो प्रवीण शेर्माजी भनौँ, प्रवीण शेर्माले के भन्नुभएको थियो भने, टाइमिङमा गाउनुपर्छ, यो तपाईँहरूको सिवाखाउन टाइमिङ छैन भन्नुभयो उहाँले। यो मुन्दुम्मी यो लेखन हो, यो टाइमिङमा आउँदैन। त्यस कारणले यो टाइमिङमा आउँदैन, यो यसले कस्तो खोज्छ त्यही अनुसारले गाउनुपर्छ।
हुन त अहिले हाम्रो स्वर सम्राट अर्थवीर लाउतीज्यूले पनि कवितात्मक रूपमा लेख्नु भएको छ। तिनीहरू चाहिँ टाइमिङमा तान्दा आउन सक्छ, तर यो टाइमिङमा आउँदैन। त्यस कारणले यो चाहिँ कस्तो माग्छ, कता घुमाएर लानुपर्ने, यो आफै उसले आफै ट्युन माग्छ र सोही अनुसार पसेर जान्छ र त्यसरी नै अन्त्य हुन्छ। हाम्रो सङ्गम थेबेज्यूको स्वर राम्रो हो, तर उहाँको ट्युनिङ तालिम छैन र उहाँले ट्युनिङ तालिम सिक्नुपर्छ र ट्युनिङ तालिम सिक्नुभयो भने उहाँको एकदम राम्रो हुन्छ। अहिले अब मेरो त पैदा त स्वर भएकै हो, गुरुआमाज्यूले नै मञ्चबाट राम्रो घोषणा गरिदिनु भयो, तर नाइन परिएछ त्यतिकै त्यतिकै। तर अब अहिले खुल्न आँट्यो, अब यो अझै दुई चारचोटि गरियो भने चाहिँ खुल्न चाहिँ खुल्छ भन्ने आशा गरेको छु। तर अब नाइन गर्ने पनि टाढा त छैन, त माङ्सेबुङभित्र नै छौँ होइन। त्यस कारणले यो चाहिँ के हो त भन्दाखेरि अब यो नेचुरल प्राकृतिक रूपमा होइन, अब त्यसलाई पनि के भन्ने। त्यस कारणले त्यस्ता कुराहरूको सामना गर्दै जानुपर्छ र बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। कन आमी किल्ले, कन आमी किल्ले। म दुईटा ट्युन बनाएर गाई हेर्छु है त, हुन्छ कि हुँदैन। कुमिक सङ्गेन, कुमिक सङ्गेन, इन्देले तुङाङ युङलो, इन्देले तुङाङ युङलो, खेनले तुङबानिन, खेनले तुङबानिन, नाम्या मिमेतुङ, नाम्या मिमेतुङ, खेनाङ लाकातिन जेन यो पादु, खेनाङ लाकातिन जेन यो पादु। यति नै। यहाँहरूले यसरी जुन ट्युनिङहरू जो जो जान्ने छन् र जान्नेहरूबाट यहाँहरूले यसरी तानेर मिलाउन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने यहाँहरूको स्वरको अटोमेटिक विकास भएर जान्छ र राम्रो भएर जान्छ। र मैले पनि सोचेको छु अब कार्यक्रमहरू बिस्तारै बिस्तारै बनाउने, भेला हुने र भेला भएर अनि त्यहाँदेखि ट्युनिङ तालिमहरू गर्ने र वाद्यवादनहरूको पनि हामीले विकास गर्नुपर्छ र त्यसको पनि तालिम गरेर जाने। र अब हामीले ढिलाइ गर्नु हुँदैन, छिटै गर्नुपर्छ र हामी सुस्त गर्नु हुँदैन र छिटो चतुर्थ रूपमा र हामी भेला भएर यो हाम्रो सेवा खाउन भनेको किराँत धर्मको मूल दर्शनको रूपमा मानिन्छ र यसले किराँत धर्मभित्रको मर्म के हो र ज्ञान के हो र मुन्धुम र दर्शनले भन्न खोजेको कुरा के हो, यी सबै कुराको व्याख्या र विश्लेषण गर्दै जान्छ र जानुपर्छ। किनकि हामीले धर्म प्राप्त गरेका छौँ। जस्तै बाँदरले नरिवल पायो तर नरिवल फुटाएर खान सकेन। अहिले हामीले नरिवल पाएका छौँ तर फुटाएर खान सकेका छैनौँ। जब त्यो नरिवल फुटाइन्छ अनि भित्रको जुन फल पाइन्छ र त्यो फल खाइन्छ, खाएपछि मात्रै रस थाहा हुन्छ अनि मात्रै त्यो रसलाई सबैले होइन त्यसको एउटा त्यसप्रति चाहिँ मान्छेहरू प्रभावित हुने गर्छ। त्यो जस्तो यो सेवा खाउन महागुरु फाल्गुनन्दले भनेका सेवा खाउन, वर्तमान गुरु र गुरुआमाले भन्न खोज्नुभएको सेवा खाउन र मुन्धुमभित्रको दार्शनिक विधाका केही तत्त्व विश्लेषणहरू हामीले चाहिँ, त्यसैले चाहिँ येहाङसेमा भन्छ हाम्रो मुन्धुमले। र येहाङसेमा भनेको चाहिँ के हो त भन्दाखेरि थोसु स्वाम फेरमोसो लादोङनाको आठ भाइ छोरा थियो। आठ भाइ छोरा आठ प्रकारका ज्ञानीहरू थिए। त्यो आफ्नै विधामा उनीहरू चाहिँ पर्फेक्ट थिए। त्यसो भएको हुनाले अब त्यो आठै दर्शन, आठै ज्ञानलाई सबै छर्लङ्ग जान्नु भने जस्तो हो। त्यसो भएको हुनाले अब हामीले जुन नरिवल भेटेका छौँ, फुटाउन सकेका छैनौँ र फुटाउँ र त्यसभित्रको रस अनि चाख्दै मजाले खाउँ। हवस् त, जय किराँत, याहा, सेवारो।